नमस्ते, के नाम हजुर?
पानी चाहियो? चाहियो।
यसले खोल्दैन।
अँ,
भयो। थिचिराख्नु।
म
ओ, टिबा कोही अरू।
सबिनजी, तपाईँहरूलाई म एकछिनमा ल्याइदिन्छु।
तपाईँहरूलाई थाहा छ के को बारेमा हो अलिअलि अलिअलि?
चिज खानको लागि त जमिन चाहिन्छ। जुन सानो बच्चादेखि ठुलो मान्छेसम्म, सानो कृषि गर्ने मान्छेदेखि कुली काम गर्नेदेखि ठुलो नेतासम्म सबैजनाले खानुपर्ने त्यही कृषिबाट आएको नै खानुपर्छ। त्यो भएको भएर जमिन नै आवश्यकता पर्छ। अब त्यो जमिन नै नभएको भने त केही पनि उत्पादन हुँदैन। त्यो भएको भएर जमिन नै आवश्यकता पर्यो। यसको लागि चाहिँ हामीले फास्ट ट्र्याकको लागि जमिन लिन खोजिरहेको छैन। हामीले चाहिँ अब कुनै हालतमा पनि जमिन दिन सक्दैन। हाम्रो जग्गा चाहिँ छोड्दैन हामीले। अनि त्यसपछि अब यहाँ कति एक्जिबिसनमा आएर नयाँ कुरा पनि सिक्न पायो। बाहिर यसरी फास्ट ट्र्याकको उसमा परेर त्यसरी हरेक ऊ भएको पनि देख्यो। त्यस्तै परेर अब हामीलाई यहाँ आएर चाहिँ यो बिउहरू, धानको बिउ धेरै थरी देख्यो हामीले, धेरै थरी देख्यो। रातो, लाम्चो, डल्लो, मसिनो हरेक थरी देख्यो। त्यस्तै गरेर अब त्यो धानको हामीले यहाँ हेर्ने मात्रै हो कि हामीलाई यो बिउ पनि पाइन्छ यहाँको? त्यसको हामीले खोजी गऱ्यो भने त्यो धानको बिउ हामीले पाइन्छ कि पाइँदैन? हरेक त्यो कृषिको लागि तरकारीको बिउहरू नयाँ नयाँ उत्पादनको लागि, धानको उत्पादनको लागि नयाँ बिउ हामीले पाइन्छ कि पाइँदैन?
हजुर।
त्यो यति चाहिँ सोध्नु मन लागेको। हजुर।
कुरा उठाउनुभयो। त्यो अब जस्ताको तस्तै नै भन्दाखेरि केही फरक नपर्ला, किनभने जबसम्म हाम्रो आफ्नो चाहिँ जस बाहुल्यमा आउँदैन, त्यो भनेको चाहिँ अब बच्चा नजन्मेसम्म त्यो बच्चा छोरा छोरी भनेर हामीले चाहिँ त्यो जुन छ नि, अहिले पो त हेर्न, पहिला त हेर्न सकिँदैन भने जस्तै अब त्यो फेरि जिउँदो जन्मिन्छ कि मरेर जन्मिन्छ कि त्यो थाहा छैन। अहिलेसम्म हाम्रो चाहिँ केही पनि भएको छैन। अब त्यसको लागि तपाईँहरूको चाहिँ जुन अब सहकार्य पनि हामीसँग चाहिँ केही हुन्छ कि, या अब जस्तै तपाईँले जुन अघि देखाउनु भएको जुन त्यो अब अहिले उहाँको त आफ्नै भइसक्यो भने जस्तै चाहिँ एकदम दुःखका साथ तपाईँले रिजल्ट देखाउनु भयो। त्यो जस्तै हाम्रो खोकनामा पनि यो चिज चाहिँ अब कहिलेसम्म चाहिँ गर्न सकेला, त्यो जुन आशा हामी छ नि छ, त्यसको लागि तपाईँहरूको चाहिँ कुनै अब सहयोग केही त्यस्तो चाहिँ मिल्ला कि, के गर्न सकिन्छ कि, तपाईँहरूको केही आइडियाहरू सेयर गरिन्छ कि भन्ने एउटा आशले पनि हामी यहाँ आएको खास भन्ने हो भने। म सिधै भन्दाखेरि मान्छे भनेको अलिकति स्वार्थै हुन्छ, केही न केही हुन्छ कि भनेर आउने हो, होइन? त्यो हिसाबमा तपाईँहरूबाट त हामीलाई के हुन्छ, त्यसबाट केही चाहिँ हाम्रो चाहिँ साथ सहयोग केही हुन्छ कि, यसमा चाहिँ कस्तो तरिकाले हामी अगाडि जाने हो कि भनेर चाहिँ त्यो एउटा क्वेसनमाथि क्वेसन मात्रै हो कि यो है, यसमा चाहिँ अन्यथा अरू चाहिँ नलिनु।
ए, होइन, ठिकै छ। सृष्टिले भन्नु।
अनि सबैले ए, यो कामले त यो त नेपालमा पनि हुँदै रहेछ नि भन्नेहरू पनि कति आउनुभयो कि। अनि सायद अब त्यो हामीले खोकनामा डाइरेक्टली गएर केही नगरे पनि योबाट चाहिँ कति कुराहरू चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति थाहा भयो जस्तो पनि लाग्यो। तर अफकोर्स अब खोकनासँग डाइरेक्टली नै सहकार्यमा केही गर्न सकिएला भन्ने चाहिँ हामीलाई पनि त्यो स्वार्थ चाहिँ छ।
स्वया, जस्तै भिडियो स्वया, फोटो स्वया झीसं पलख बिस्तारै बिचाः याये फत, झीसं छु जुयाच्वं धयाः झीसं महसुस याये फत। याकनं याकनं समाचार ब्वनावनी मखु कि छु जुयाच्वंगु दु धयाः बिचाः नं याये थाय् दत। थन वयाः 2 घण्टा झीसं समाचार ला 5 मिनेट, 10 मिनेट जक जुइ। मला अझ खोकनाय् च्वंपिं मखु कि पिनेपिन्त चाहिँ समाचार थें जक जुइ। तर थन वयाः चाहिँ थ्व मनूतय्त धात्थें जुयाच्वंपिं खँ हे खः धयाः चाहिँ महसुस जुल। व यायेत थाय् दत धाइदिल का ला वय्कलं। विरोध गर्ने हो कि अरू विभिन्न कारणले एकजुट भएर गरेको विरोध चाहिँ ओडिसामा अलि मजबुत रूपमा देखिएको भएर पनि खास हामीलाई यो काम देखाउन मन लागेको हो यता, होइन? अनि जस्तै फर इक्जाम्पल ओडिसामा यो पस्को चाहिँ फिर्ता गयो कि ओडिसा, त्यो चाहिँ किन भयो त भन्दा लोकल मान्छेहरूले नै यति सशक्त रूपमा उहाँहरूले प्रतिरोध गर्नुभयो।
होइन, कानुनमा पनि कुनै कुनै बदलावहरू ल्याउनु भयो, तर अझै पनि यो सिलसिला चाहिँ जारी नै छ है।
इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि सृष्टिले सोध्नुभयो कि जात जातिको यता के छ यो विरोधलाई मध्यनजर राखेर। उहाँले चाहिँ के भन्नुभयो भने यो आन्दोलन यस्तो थियो जसले जात को जात, कुन जाति अथवा को धनी को गरिबलाई सबै त्यो भनौँ न त्यो एउटा जुन बाधाहरू हुनसक्छ त्यसलाई तोडेर र यो लोकलबाट नेसनल हुँदै हुँदै इन्टरनेसनलसम्म भएको थियो अरे यो। अनि उहाँले प्रोसेस बताउँदै हुनुहुन्थ्यो यो आन्दोलन एक किसिमले त्यसले पनि यो अलिक भिन्न थियो अरे यो आन्दोलन चाहिँ उहाँले भन्नुभयो।
समुदाय जसले चाहिँ खोकनाको जमिनलाई, त्यहाँको नेचरलाई बचाइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि उहाँहरूको अनुभव सुनेर पनि हामी नयाँ पुस्ताहरूलाई चाहिँ धेरै इन्सपिरेसन भएको छ, त्यसको लागि पनि मेरो धन्यवाद सुनाइदिनु होला। यो एक्जिबिसन यो सब गऱ्यो कि हामी आदिवासीहरूको चाहिँ नेचरसँगै हो भनेर हामीहरू, अनि एकदमै त्यो चाहिँ एसेन्सियल, एकदमै इम्पोर्टेन्ट भयो। अनि यसरी हामी युवाहरू यसमा बुझ्नको लागि, जान्नको लागि लागिराख्दाखेरि यो एक्जिबिसनमा आएर चाहिँ ए यस्तो रहेछ नि त सम्बन्ध, यस्तो रहेछ नि त हाम्रो सामूहिक जुन अधिकार छ, सामूहिक जुन हामीले त्यो स्ट्रगल गरिरहेछौँ, हाम्रो अगाडिको जेनेरेसनले अझै नै हाम्रो भइरहेछ होइन, त्यो चाहिँ बुझ्नको लागि, जान्नको लागि साँच्चै एउटा यङ मान्छे भएर जान्नु चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्यो मलाई। त्यही भएर पनि म साथीहरूलाई आफू पनि 6-7 चोटि आइसकेको छु, एउटा इन्सपिरेसन आइरहेको छ कि, अनि त्यही भएर आफ्नो पिकको फोरम फर इन्डिजिनियस गर्ल्सको साथीहरूलाई ल्याइरहेको हुन्छु, अनि जसलाई नि भेट्छु जानुहोस् यस्तो यस्तो छ भनेर भनिरहेको हुन्छु। सो धेरै धेरै धन्यवाद। एउटा अन्तर पुस्ता कुराकानी जस्तो नि भयो। अनि खोकनाको हाम्रो समुदायलाई पनि धेरै धेरै धन्यवाद। अनि हामीले नि मेबी हुन्छ नि केही गर्न सक्यौँ यसको बारेमा, अझै मान्छेहरूलाई भन्न सक्यौँ, कसरी यो इस्युलाई अलिकति सामूहिक बनाएर उठाउन सक्यौँ भने, अझै युवाहरूलाई लगाएर अगाडि राख्न सक्यौँ भने हो, त्यस्तै त्यस्तै कुरामा चाहिँ एकदम फिल भएको छ। धेरै धेरै धन्यवाद सबैलाई।
भएको थियो। त्यसमा चाहिँ each and every eco friendly कि फर इक्जाम्पल पेपर पनि तपाईँहरूले जुन युज गर्नुभएको थियो, each and every is eco friendly and then जुन सिनहरू छ हेर्दाखेरि नै हाम्रो गाउँको फिल आउँछ कि each and every scene there रिभरको follow भइरहेछ, साउन्ड is त्यसकै बेसमा गइरहेछ है। सो त्यो हेर्दा चाहिँ के फिल आउँछ भने म त्यही फिल, म त्यहीँ छु टाइपको बने एउटा फिलिङ भित्रैबाट आइरहेको हुन्छ कि म गाउँमा गएर त्यही डुङ्गामा बसेर फोटो खिचिरहेको छु टाइपको फिल आएकै हो कि सबैलाई पनि आएकै होला जस्तो लाग्छ मलाई होइन। सो त्यही हो, thank you so much होइन। अनि केही पनि तपाईँलाई अब हेल्प चाहियो भने
हुनसक्छ क्या, स्थानीय भनेको स्थानीय हुन्छ क्या बिउ चाहिँ।
हो।
त्यसो अब त्यो बिउ स्थानीयको लागि चाहिँ हुने, फेरि बाहिरबाट आउँदाखेरि छ नि त्यो हाइब्रिड किसिमले या त्यहाँको लागि फेभरेट नहुन सक्छ। प्लस अब त्यहाँ बिउ आएपछि त्यो बिउले यहाँ भएको समेत खाइदिन सक्छ क्या, त्यो पनि इस्यु चाहिँ छ होइन।
हो।
जस्तै अब यहाँ चाहिँ अब पहिला दुबो घाँस भन्ने थिएन होइन, अहिले आमाहरूले चिन्ने भनेको माओवादी घाँस भन्छ, ग्रेड एन्ड प्रिभेन्सन भन्छ, त्यो गर्नु राम्रो हो नि त।
हो, हो, हो।
त्यो पर्खिराख्नुभन्दा त त्यो प्रिभेन्सन गर्नु राम्रो हो नि त, त्यो साइकोलोजी होइन।
हो, हो। हो।
त्यो चाहिँ खोकनामा चाहिँ इफेक्ट चाहिँ देखिसक्यो क्या अहिले, होइन कि 5-6 वर्षदेखि अगाडि नै देखिसकेको थियो कि त्यो प्रब्लम।
अँ।
अब अस्ति हामी त्यहाँ कुलोमा पनि थियौँ, कुलोमा पानी नआएपछि खेती कसरी गर्ने, त्यो पनि ठुलो समस्या छ। अब खेत बाँझो छ किन भन्दाखेरि पानी छैन, अब खेत बाँझो छ, अब खानेकुरा छैन, किन अब खेती गर्नु पाएको छैन, खेती नगरिसकेपछि खानेकुरा हुने त कुरै भएन। अब खेत त्यो उब्जाउ अब प्रडक्सन नभइसकेपछि अब त्यसको पैसा पनि हुँदैन, त्यही बेचेर गर्नुपर्ने हो। त्यो सबै लिङ्क चाहिँ त्यहाँबाट छ क्या। र फेरि त्यही त्यो फास्टाको आएको पनि कति बेला भन्दाखेरि भूकम्प गएको बेला क्या, सबैलाई समस्या परेको बेला हो।
हो। हो।
सरकारको नीति पनि कस्तो हेर्नु थाहा छ मट्का जनतालाई मट्का पर्ने किसिमले मात्र आएको छ कि त्यो।
हो, हो। हजुर।
अब जनता लुटेर खाने हो कि जनतासँग मिलेर जाने हो कि जनतालाई अब लाई पनि हो नि, सरकारलाई पनि हो नि, जस अब कम्पनी छ भने कम्पनीलाई पनि हुने किसिमले जाने हो कि जनतालाई मात्रै कराएको जस अब आन्दोलन गर्ने किसिमले पीडा दिने किसिमले गर्ने हो कि अब जो सबैलाई हुने किसिमले जाउँ भन्ने किसिमको हो मेरो चाहिँ प्रश्न होइन। अब सरकारलाई मात्रै हुने किसिमले गर्ने हो कि अब जनतालाई पनि हुने, स्थानीय अब जस अघि नै क्वेसन पनि आएको थियो आदिवासी जनताको जस जुन देशमा पनि अब मिचेर अस्ट्रेलियादेखि लिएर होइन, अमेरिकाको रेड इन्डियनदेखि लिएर होइन, आदिवासी जनताको भूमि मात्र जस लुट्ने किसिमले भइरहेछ क्या।
हजुर।
अब त्यो अब कसरी समाधान गर्ने छ त्यो होइन।
हो।
अनि त्यो पानी, जमिन अनि जङ्गल, त्यो तिनवटा भनेको त अब नभई नहुने हो नि त मानिसहरूको लागि। जो अक्सिजन चाहिँ अब वन जङ्गलले दिने भयो, पानी अब हामी जो दैनिक रूपमा चाहिने भयो, जमिन भनेको आफू बस्न चाहियो। त्यो तिनवटा नभइकन जो मान्छेको जीवन नै छैन क्या। त्यसलाई सुरक्षा भइसकेपछि त अब कुराहरू खिचेर सबै हुन्छ नि त। अब त्यो नै छैन भने त अब बसाइसर्ने सराई गर्नु पऱ्यो, के अप्सन छैन। त्यही भएर जस्तो अब इन्डियामा भइसकेको नेपालमा पनि अब त्यस्तो नहोस्, त्यसको नहुनलाई अब के गर्नुपर्छ, के कदमहरू एक्सनहरू लिन सकिन्छ,